2 घण्टा लगाएर पोसिबिलिटी क्यालकुलेट गरे। अहिलेको सिनेरियोमा बङ्गलादेशको पोइन्ट रहेको 6 अनि हाम्रो 3। अनि यो अवस्थामा कसरी जित्ने भनेर पोसिबिलिटी क्यालकुलेट गर्दा गर्दा दिमाग खराब भइरहेको छ। नेपाललाई आजदेखि एकदमै ठुलो चुनौती रहेको छ। इफ नेपालले साफ च्याम्पियनसिप जित्ने हो भने नेपालसँग एउटै मात्र अप्सन रहेको छ, त्यो हो नेपालले अबको म्याच सबै जित्नै पर्छ। र जितेर मात्र हुन्न, बङ्गलादेशले जति गोल हान्छ त्योभन्दा धेरै गोल हान्न पनि सक्नुपर्छ। अनि बङ्गलादेशसँगको अर्को म्याचमा बङ्गलादेशले 2 हान्छ भने नेपालले 4 गोल हान्नुपर्छ, बङ्गलादेशले 6 गोल हान्छ भने नेपालले 8 गोल हान्नुपर्छ, यानि कि बङ्गलादेशको भन्दा 2 गोल बढी नेपालले हान्नै पर्छ। अब भगवानसँग एउटै कुरा मागौँ, त्यो हो बङ्गलादेशले एउटा मात्र भए नि खेल कि त ड्र गरोस् कि त हारोस्। नेपालले बङ्गलादेशसँग जुन किसिमको खेल खेल्यो त्यसले गर्दा हाम्रो चेलीहरूमा थप ऊर्जा मिलेको छ, हामी सक्छौँ भन्ने फिल आएको छ। र यदि यही जोस र जाँगरले खेल्ने हो भने आज नेपालले श्रीलङ्कालाई गोलको वर्षा गराउनै पर्छ एट एनी how. बङ्गलादेशले भने श्रीलङ्कालाई 9 गोल हानेको छ, हेरौँ आज हाम्रो चेलीहरूले कति गोल हान्न सक्छ। यति भन्छु, देशको लागि खेल्दा प्रेसरलाई सम्हाल्न सक्ने शक्ति चाहिँ मिलोस् हाम्रो चेलीहरूलाई। सबैजनाले हाम्रो चेलीहरूलाई शुभकामना दिन भने नबिर्सिनुहोला। Follow for more updates.